गुड मर्निङ गाइज, आज चाहिँ मेरो रेस्ट गर्ने दिन हो। 7 दिनसम्म लगातार काम गरेपछि बल्ल आज मेरो रेस्ट गर्ने दिन आएको छ होइन। विकास सर चाहिँ बुढी आज दिनभरि रेस्ट गर है भनेर बिहानै काममा जानुभयो। म चाहिँ 12 बजे उठेर एकछिन टोलाएँ अनि बेड नमिलाई र रुम सफा नगरी त रेस्ट गर्न सक्ने कुरै भएन। मलाई रुमको एकदम डिप क्लिनिङ गर्न मन लागिरहेको थियो। दुई झोला त मैले नचाहिने पेपरहरू निकालेर फ्याँकेँ होला आज। केही खाएर बल्ल रेस्ट गरौँला नि त भनेर किचनतिर जाँदाखेरि मलाई भाँडाहरूले हेरिरहेको रहेछन्। भाँडा पनि माझेँ अनि लन्ड्री त झन् गर्नै पर्यो। अब खाएर चाहिँ पक्कै रेस्ट गर्छु भनेर रोटी पकाउनतिर लागेँ म। दुईटा मात्र रोटी बनाउँछु भनेको, मलाई मुछेको आँटा बाँकी राख्नै मन लागेन अनि फेरि सबैको परोठा बनाइदिएँ। रेस्ट गर्दा गर्दै हामी दुईजनाको 2 दिनको खाजा पनि रेडी भइसक्यो। रोटीहरू पाक्दासम्म कुरिलो र गोपीको तरकारी पनि रेडी भइसक्यो गाइज। अब ननुहाइकन र फ्रेस नभइकन त रेस्ट हुने कुरै भएन। नुहाएर चाहिँ पक्का रेस्ट गर्छु भनेर मैले नुहाएँ। कोठादेखि बाहिर फेरि यस्तो राम्रो लाली गुराँस जस्तो फुल फुलिरहेको थियो, कलर मात्र पिङ्क, स्पेसिस त लाली गुराँसकै हो कि जस्तो लाग्छ मलाई यो। अनि काम भएको दिन अगरबत्ती बाल्न पनि अलि डर नै लाग्छ मलाई, त्यही भएर रेस्ट गर्ने दिन मजाले पूजा गरेँ। त्यसपछि ड्रामा हेर्दै आनन्दले बसेर खाना खाएँ। यो चाहिँ मेरो रेस्ट गर्ने दिन नै हो है गाइज। मलाई यति धेरै भिडियोहरू एडिट गर्न थियो आज, अनि ब्रान्डहरूले पठाएको प्रोडक्ट्सहरूको पनि भिडियोहरू सुट गर्नु थियो, त्यो पनि आजै गरिहालेँ मैले। भिडियो एडिट गर्दा गर्दै रेस्ट गर्दा गर्दै मलाई फेरि भोक लागिसकेको थियो। अनि एकछिनमा नेपालमा पनि उज्यालो हुने बेला भएछ। अनि घर बसेको दिन सबैसँग पालै पालो फोनमा कुराकानी गरेँ। आज पो रेस्ट गर्ने दिन हो गाइज, भोलि त काममा जान परिहाल्यो। भोलिको लागि खाजा मिठो चाउमिन पनि बनाइहालेँ मैले। यसरी मेरो 3 दिनको खाजा आजै रेडी भयो। मेरो पो आज रेस्ट गर्ने दिन थियो, तर मेरो पेटको त होइन रहेछ। अब आजलाई पनि खाना बनाउन त परिहाल्यो, त्यसको लागि दाल भात र मासु पनि रेडी भयो। विकास सर पनि कामदेखि आउनुभयो। आज त बुढीलाई मजा भयो होला, दिनभरि घर बसेर रेस्ट गरिन् भन्दै हुनुहुन्थ्यो। अघि बनाएको चाउमिन विकास सरलाई चखाएँ मैले, मिठो मानेर खानुभयो। अनि हामी एकछिन मिठो मिठो गफ गरेर चिया पनि पियौँ र खाना पनि खायौँ। ल आज चाहिँ मेरो रेस्ट गर्ने दिन हो, हजुरले चाहिँ मेरो भिडियो एडिट गरिदिनुहोस्, म चाहिँ भुइँकटर काट्छु भनेर भिडियो एडिट गर्न विकास सरलाई लगाएँ मैले। हुन त म्याक्सिमम मेरो भिडियो एडिट गरिदिने विकास सर नै हो। ल गाइज, आजको मेरो दिन यसरी रेस्ट गरेर नै गयो। अरू केही नगरे पनि एउटा मात्र काम गर्छु भनेर मैले आफ्नो स्किन केयर गरेँ। हजुरहरूको चाहिँ रेस्ट गर्ने दिन कस्तो हुन्छ यसो कमेन्टमा भन्दै गर्नुहोला, म पनि सिक्दै गर्छु। Thank you for watching.